हाम्रो वाटरफल।
अनि
हामी यहाँ मर्दी पुल आइसक्यो है। हेर खोला बढेर आएको कालो आएको है। ल हेर त, तल तल बगेर गयो। कति साह्रै खोला बढेको, बेलुकाभरिको पानीले गर्दाखेरि। हिँड्नु हिँड्नु, 10 मिनट मात्रै छ। ए बस आयो भाइ, ढिलो पनि भयो फेरि बस। रातभरि पानी परेर पनि अहिले आकाश खुलेकै छैन। हाम्रो हिमालहरू सबै बादलले ढाकेर हिमालतिर त अझै अलिअलि पानी परेछ होला, पानी परेको जस्तो देखेछ। पहिला यो बाटोतिर घरहरू थिएन, अहिले सबै बाटो आइसकेपछि नयाँ नयाँ घरहरू बनेको छ। माथि चाहिँ लाचुक जाने बाटो। ए आमा, नानी बा। अँ त नि कति राम्रो। अनि यहाँ चाहिँ एउटा मात्रै घर छ र आज चाहिँ यहाँ वाटरफल खोला आउन लागिसक्यो। लस्ती खोला पनि पक्कै बढेछ होला। लस्ती खोलाको पुल यो। ऊ लस्ती खोला पनि बढेको, आमामामा कति ठुलो बग्यो। हेर। लस्ती खोलाको घरहरू छ, एउटा दुइटा घरहरू छ। यहाँ कति राम्रो छरा आएको माथिबाट। आहा, ल हेर्नुहोस् त, यताबाट चाहिँ लस्ती खोला बगेछ। डोजर कतै बाटो भत्क्यो भनेर डोजर आएको। अब हामी चाहिँ लाचुकको, ए लाचुक रे, हाम्रो यो बालाकोटको उकालो आइपुग्न लाग्यो। यहाँको फाँटहरू पनि कति हरियो भइसक्यो, पुरै चक्लाबन्दी गरेको फाँटहरू यति ठुल्ठुलो। यहाँ चाहिँ सबै धान रोपेर नि हरियो भइसकेछ। ल यहाँ "Welcome to conservation area" भनेर आइसक्यो हामी। ओ नानी बा कता हो? यो सबै रुखहरूमा भट्ट पनि कति अग्लो अग्लो भइसक्यो।
माथि अमृतको घर। अब हामी आइपुग्यौँ। यताबाट चाहिँ मान्छेहरू बस्ने बाटो यहाँ चाहिँ कति धेरै बनाएको छ यहाँ पार्कको लागि। यहाँ चाहिँ जिमहरू छ। अब चाहिँ यसरी यो हाम्रो यो यहाँ आइपुग्यो हामी। अब म चाहिँ जानुपर्छ, घर गएको भ्याउँदैन। ल नानी हौ, अब हामी हाम्रो स्कुल आइपुग्यो है। अँ।